गुड मर्निङ साथीहरू, तपाईँहरूलाई नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। छोरी हेर्नुहोस्, उठ्ने बित्तिकै उहाँको खानपिन सुरु भयो।
के को आज नयाँ ब्लगको फेरि?
आज हेर्नुहोस्, मेरो छोरीको लास्ट दिन हुन्थ्यो उसको इक्जामको।
तर के गर्नु साथीहरू, यो सरकार थियो त्यो केपी बारे एक झापड दिएर गाला
किन के?
त्यसले किन बिदा गर्यो के?
इक्जामको बेला नि?
र यहाँ एक्जाममा पढ पढ भन्छ नि, यहाँ घरमा बसेपछि बिदाको बेला बिदाको झ्याउ लाग्छ। मलाई हिजो रिस उठेर कति पनि पढेन साथीहरू। केपी बाला थर्काउने एउटा काम छ मेरो, त्यसपछि मेरो मजै मजा छ। आज साथीहरू अङ्कल आउँछ।
उहाँको योजना के थियो भनेपछि आज इक्जाम सिद्धिन्थ्यो, इक्जाम सिद्धिएपछि आज फेरि 19 गते आमाको बर्थडे,
ए आमा बर्थडे, ह्याप्पी बर्थडे भनेको होइन,
अनि त्यहाँ जाने भन्ने यिनको योजना थियो।
तर त्यो केपी बाले बिदा गरिदियो।
अनि ईदको बिदा भएर यिनको इक्जाम भएन, भोलि सिद्धिने भयो। यिनलाई ठुलो तनाव भएछ। अब हेरौँ, अब के आज अब बिस्तारै यिनको अब आज र भोलिमा क्लास 2 सिद्धिन्छ, त्यसपछि त यिनी क्लास 2 को लास्ट दिन भोलि होइन। के छ, रुनु मन लाग्छ?
नै।
केही लागेन, रमाइलो लागिरह।
अनि
ल उहाँ चाहिँ हिँड्नुभयो अब इक्जाम दिनुको लागि। अब ल अब उहाँको यात्रा अब 2 क्लासमा अब अन्तिम दिन छ उहाँको बिचरा। अब 3 क्लासमा जाँदै हुनुहुन्छ। मार्क्स कति आउने हो थाहा छैन।
फोर क्लासको हो के भन्नु कि मैले पढिसक्यो।
उहाँ चाहिँ एकदम पढ्दै नपढिकन, एकचोटि किताब पनि नपल्टाइकन उहाँको चाहिँ अब उही स्कुलमा पढ्नु भयो होला, खै घर त पढ्नु भएन।
पढेको।
उहाँले यसरी इक्जाम दिन आउनुभएको छ।
पढेको।
हेर्नुहोस् अब रिजल्ट कस्तो आउने हो। ईदले गर्दा उहाँलाई डिस्टर्ब गर्यो एक दिन बिदा भएर।
मुस्लिमको त काम हो।
पप्पी छ है, पप्पी। पप्पी देखेर डराउने मान्छे यस्तो हुनुहुन्छ उहाँ, डन भन्नुहुन्छ।
होइन, डराउँथेन।
किन डराउनुहुन्छ त हजुर?
डराउँदैन। सब स्कुल गइसके। यसो बाउलाई यहाँ आएर बस्नु क्या।
के छ, के कस्तो गर्छु जस्तो लागिरहेछ आज?
राम्रो गर्छु, सबै इजी आउँछ जस्तो लागेको छ।
तिमीलाई त सधैँ इजी हुन्छ।
छिटो हुन्छ भने जस्तो लागिरह, किनभने छिटो छिटो हुन्छ।
टिक मार्क मात्रै आउँछ आज।
हा, त्यो चान्स राम्रो खाली ठाउँमा लेख्यो पनि भयो अनि टिक नआए पनि भयो।
दिल्ली सरले के?
दिल्ली जानु सरले अघि त यस्तो ट्रफीहरू यस्तो बाँड्ने काम गर्छ जस्तो लाग्छ।
अँ। जब दिल्ली सर बोल्न थालेपछि अब राम्रो सूचना आउँदैछ जस्तो लाग्छ। किन अरू सरले म्यामहरूले दिनुहुन्न र?
हँ?
हँ?
यस्तो सानोबाट के यस्तो सानोबाट म जस्तो हेर्छु प्रिन्सिपल सर एउटा पुरै खानु भएको।
अँ। अहँ। तिमीले खायौ कि नै प्रिन्सिपल सरको हात?
अहिलेसम्म खाएकै छैन।
किन खानु मन लाग्यो?
नाइ, म त यस्तो मात्र गर्नुहुन्छ मलाई सरले देखेपछि।
नै प्रिन्सिपल सरको हातको खानु मन लाग्यो भने चाहिँ म भन्छु, सर अहिलेसम्म हजुरको हातको खानु भएको छैन रहेछ सुमार्गी थापाले, यसो एक मुड्की चिउरा चाहिँ दिनुपर्ने भयो भन्छु।
नाइ, पुरै केटाहरूले अनि ठुलो ठुलो दिदीहरूलाई हान्नुहुन्छ, मलाई अहिलेसम्म हान्नु
जसले फटाइ गर्यो, जसले बिठाइ गर्यो, जो चकचक गर्यो, जसले पढेको भनेको मानेन उनीहरूलाई पो हान्छन् त।
माया गर्नुहुन्छ मलाई, माया। सुन्नु न, सुन्नु न, मलाई माया गर्नुहुन्छ, मैले पनि माया गर्छु।
हो त्यही त नि, ग्यास म्यामहरू सरहरूले भनेको मानेपछि त कोहीले केही गर्दैन।
अहिलेसम्म केही गल्ती नै गरेन।
ल बाई, म यहीँबाट जान्छु।
Bye.
Bye, best of luck.
मिसलाई।
2 class सिद्धिन लाग्छ मेरो छोरोको। जो सिद्धायो कि नै पहिला सोध। सेरोफेरो भयो कि ह्यान्डराइटिङ? ह्यान्डराइटिङ र जिके सबै गर्यौ? मिल्यो नि?
ओके।
अँ त भने हौ खै।
मम्मी, 2 अनि केजी आएको थियो, मैले 2000।
अँ।
2000 ग्राम, 2 अनि 000 हो, त्यसमै हो।
त्यो कन्ट्रीमा कतिवटा कन्ट्री छ के अरे हाम्रो के त्यो आज के हाम्रो देशमा कतिवटा कन्ट्री छ
होइन, जिल्ला कि
देश कि के हो?
प्रदेश।
हामीहरूको नेपालमा कतिवटा प्रदेश छन् भनेको।
कतिवटा छ प्रदेश?
थाहा थियो तिमीलाई? हामीलाई थाहा थियो? खै थाहा थियो। कतिवटा हुन्छ? एन्सर थाहा कि नै?
कतिवटा हुन्छ त?
थाहा छ हजुरलाई? पहिला विज्ञान थाहा छ कि नै? थाहा छ भने पास दियो।
थाहा छैन।
भुलेँ मैले। भुलेँ।
भुले रे।
पास। सातवटा।
गुड। अनि विज्ञान के छ अब? छ्या। अनि विज्ञान के छ अब? थ्री क्लासमा गइँदैछ, अनि के छ त अब नयाँ योजना नयाँ क्लासमा?
बेन्च कस्तो छ?
हाँ?
तिमी कसरी बसेको त?
यही एउटै क्लासमा तर दुईटा सेक्सनमा पढ्ने साथीहरू हुन्। हेर्नुहोस्, फेरि यिनीहरू दुईटा एउटै साल एउटै महिनामा पनि जन्मेका हुन्। को को हो जेठो?
यहाँ।
दाई हुनुहुन्छ। दाजी हजुर भन्नुपर्छ, दाजु हजुर भन्नुपर्छ।
दाजु हजुर। आरुषि! हेलो हेलो, आउनु। लास्ट दिन छ नि।
उहाँ एकजना उहाँहरूको दोस्त हुनुहुन्छ, उहाँ पनि।
त्यसपछि मेरो आज हुन्छ नि लास्ट दिन। त्यो हिजो बिदा भयो त्यो मुस्लिमको त एक झापड हान्नु उडाइदिन्छ।
कस्तो भयो एक्जाम?
राम्रो।
अब टु क्लास अब सिद्धिँदैछ, के छ थ्री क्लासको योजना?
भोलि मेरो लास्ट दिन हो टु क्लासको।
केही छैन। यही त छ, जुन पढ भने उही इजी भन्ने, अनि लेख्न के गर्छन् कुन्नी।
आज यस्तो कपी नछोएर आएर इक्जाम दिएछु है।
हाम्रो
ओ हेर्नु न, यिनीहरूको कलर फरक छ, हाम्रो नानीको फरक छ। अनि फेरि ड्रेस हाम्रो नानीको जस्तो कस्तो जस्तो छ कि।
हाम्रोमा को को कहाँ कहाँ जाने योजना छ, ल मलाई सुनाउ छिटो।
म त भोलि गाउँ जाने।
उहाँ गाउँ जानुहुन्छ, ऊ उहाँ पनि कैलाली हो।
यता कैलाली, यता कैलाली, अनि यता टिकापुर।
एउटा दुईजना बर्दिया जाने, एकजना कैलाली जाने। उहाँको पनि बर्दिया बडाइयातालै हो। उहाँको पनि दुईजना बर्दियाको बडाइयाताल गाउँपालिका, एकजना चाहिँ कैलाली।
अनि
उहाँहरूको योजना यो छ, थ्री क्लासमा के पढ्ने, कसो गर्ने, कस्तो होला भन्ने त्यो छैन एक्साइटेड। पढ्न बसाल्यो भने सबै इजी, सब आउँछ, किताबै नफर्काउने यस्तो छ। हेर्नुहोस्
यस्तै छ कि हाम्रो
चाला मलाई डनहरू इक्जाम दिएर एकदम फुर्तीका साथ आउनु भएको। अब हेरौँ। हाम्रो यहाँका हाम्रो साथी छोरीको साथीहरू एकदम मन्द मुस्कानमा हुनुहुन्छ। उहाँहरू तिनैजना चाहिँ अब गाउँ जाँदै हुनुहुन्छ बिदामा।
एकजना चाहिँ कैलाली, दुईजना चाहिँ बर्दिया।
ल अब साथीहरू चाहिँ अब तिनतिर जाँदै हुनुहुन्छ बिदा मनाउनको लागि। इक्जाम सिद्धिँदैछ, थ्री क्लास आइसक्यो। के छ अब थ्री क्लासमा कसरी पढ्ने, कसो, केही योजना सुनाऊ मलाई।
सबैजनालाई चाहिँ के अरे नयाँ वर्षको शुभकामना। अनि फेरि हाम्रो यो भिडियो हेरेर केही भन्नुहोस्, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
यति छ मेरो त।
आफ्नो योजनाहरू केही छैन अहिले?
अब विज्ञानको पालो अब।
ल विज्ञान भन त ल।
भनौँ जे गर्नुहुन्छ।
मेरो त केही छैन। मेरो पनि केही छैन।
ल ल, ह्याप्पी न्यु इयर साथीहरू, ओके बाई भन्नु पर्दैन त नि।
केही छैन।
Happy new year साथीहरू, बाई।
happy new year साथीहरू, ओके